तपाईँका इच्छा आकाङ्क्षाहरू कम्ती होलान् नि, केही न केही त
पुग्ने माथि हजुर, इन्द्रेणीसम्म पुग्ने विचार छ।
विचार छ है।
हजुर।
इन्द्रेणी कार्यक्रम धेरै हेर्नुहुन्छ कि के छ?
हजुर, हेर्छु अलिअलि।
हेर्छु।
कति बाँचो तिम्रो यादमा यो मन जलाई जलाई, कति बाँचो तिम्रो यादमा यो मन जलाई जलाई, कस्तो भाग्य लेख्यौ नि भावी, मेरो खुसी अर्कैको हक दाबी, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमीलाई गुमाएर कसको लागि बाँच्छु म, कति खुसी साँचेको थिएँ तिम्रै नाउँमा, मन त नि टुक्रिया सन्यासै, मैले मायामा अन्यासै, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा।
बहिनी, तपाईँको यो आवाज सुनेर म आफैलाई पनि डाहा लाग्न थालिसक्यो। साँच्चै यो आवाज कहाँबाट निस्किन्छ, कसरी बनाइन्छ? यो गड गिफ्टेड हो कि कसैले कतै तपाईँले ट्रेनिङ गर्नुभयो कि यो आवाजको लागि, कि केही खानुहुन्छ?
होइन।
होइन, केही न केही त होला नि, केही राज त होला।
होइन,
यो आवाजसँग कतिवटा फिदा भए मान्छेहरू? केटाहरू फिदा हुँदैनन्?
भए अलिअलि हुँदैनन्।
हुन्छन् होला, नडाँट्नुहोस् है।
होइन।
अनि तपाईँसँग सङ्गीहरू, तपाईँका साथी सङ्गीहरूले तपाईँसँग गाउँदाखेरि के भन्छन्?
हजुर, राम्रो छ भन्छन्।
हाम्रो पनि यस्तै आवाज भए कति राम्रो हुन्थ्यो भन्ने कोही कोही छन् कि छैनन्?
छन्।
छन् है।
हजुर,
कस्तो लाग्छ त्यस्तो भन्दाखेरि?
लाग्दैन केही पनि लाग्दैन।
खास लाग्दैन है। घरको मुर्गी दाल बराबर होइन त।
दाल बराबर।
हजुर।
आफूसँग भएको कुराको त्यति महत्त्व नभए जस्तो लाग्छ।
हजुर। हजुर।
ठिक छ, एउटा होइन महत्त्व हुन्छ, नहुने कुरा होइन, तर छ भनेर गर्व गर्नु, घमण्ड गर्नु पनि हुँदैन होइन।
हजुर।
एकदमै सोझी हुनुहुन्छ, सरल हुनुहुन्छ, हामीले हेर्दाखेरि बोल्दाखेरि पनि त्यस्तो देखिनुहुन्छ। अझै प्रगति गर्दै जानुहोस्। तपाईँका साथी सङ्गीहरूबाट, साथी सङ्गीहरूको मुखबाट, आफन्तहरूको अनि जान्ने नजान्ने, चिन्ने नचिन्ने सबैको मुखबाट प्रशंसनीय हुनुहोस्।
हजुर।
एकदम आवाज मिठो छ। हामीले तपाईँको आवाजमा एउटा बिष्णु माझि को फ्लेभर पाउँछौँ र धेरै दर्शकहरूले आहा कति मिठो स्वर भन्नुहुन्छ।
हजुर।
अब फेरि एउटा बिष्णु माझि को गीत, कुनै पनि एउटा गीत गाइदिनुहोस्।
कस्तो भाग्य लेख्यौ नि भावी, मेरो खुसी अर्कैको हक दाबी, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमीलाई गुमाएर कसको लागि बाँच्छु म, कति खुसी साँचेको थिएँ तिम्रै नाउँमा, मन त नि टुक्रिया सन्यासै, मैले मायामा अन्यासै, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमीलाई गुमाएर कसको लागि बाँच्छु म, कति खुसी साँचेको थिएँ तिम्रै नाउँमा। धन्यवाद।
झरना बिष्ट बहिनी, मैले परिचय सायद गराएको छैन होला, हाम्रो पहिलो भिडियोमा त गराएको थिएँ। झरना बहिनीको यो आवाज गाउँमै मात्र सीमित होला कि भोलि बिहान ठुला ठुला रेकर्डिङ स्टुडियोतिर पनि गुन्जेला अनि धेरै दर्शकहरूको कानमा पनि गुन्जेला। के छ विचार?
विचार छ
विचार छ के छ?
पुग्ने माथिसम्म।
तपाईँका इच्छा आकाङ्क्षाहरू कम्ती होला नि, केही न केही त
हजुर, इन्द्रेणीसम्म पुग्ने विचार छ।
विचार छ है।
हजुर हजुर, हेर्छु अलिअलि।
इन्द्रेणी कार्यक्रम धेरै हेर्नुहुन्छ कि के छ? हेर्नुहुन्छ है।
हजुर,
इन्टरनेटबाटै हेर्नुहुन्छ कि डाउनलोड गरेर भिडियोहरू हेर्नुहुन्छ?
डाउनलोड गरेँ।
डाउनलोड गरेर इन्टरनेट छैन है हामीसँग।
हजुर हजुर,
ठिक छ, यहाँको इच्छा अनि आकाङ्क्षाहरू पनि पुरा हुन् भन्ने हामी कामना गर्छौँ र इन्द्रेणीबाट पनि आफ्नो प्रतिभा देखाउन सफल बन्नुहोस्। हामी पनि साथ तपाईँले गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता जनाउँछौँ। अनि अन्य गाउँले साथीभाइहरूसँग कहिलेकाहीँ लाइभ दोहोरीहरू गर्नुभएको छ कि गर्नुभएको छैन?
नै हजुर, गाउँछु अलिअलि।
गाउनु त गाउनुहुन्छ होइन, आजसम्म दोहोरी चाहिँ खेल्नु भएको छैन।
हजुर हजुर,
के लाग्छ दोहोरी गाउने भने केटाहरूलाई मैले मुन्टाइदिन्छु जस्तो लाग्छ?
लाग्छ अलिअलि।
हो, उस्तै हुनाहार नाम चलेका गायक केटाहरू आए पनि जित्दिनुहुन्छ जस्तो लाग्छ?
हजुर
तपाईँको लाइभ दोहोरी पनि हामी सम्भवतः समय भएसम्म हामी गराउनेछौँ।
हजुर,
तपाईँले जुन गीत गाउनुहुन्छ अनि एकदमै सिरियस भएर गाउनुहुन्छ र त्यस्तै सेन्टिमेन्टल गीत गाउनुहुन्छ, त्यसमा केही तपाईँको लाइफमा केही एट्याचमेन्ट हुन्छ र?
होइन होइन,
होइन, त्यस्तो गीतहरू मन परेको कारणले हो अथवा के हो?
हजुर, मन पर्यो।
मन परेर हो।
हजुर।
ल, एउटा फेरि हामी हाम्रो एकदमै कोकिल स्वर भएकी बहिनीको मुखबाट फेरि अर्को गीत सुन्छौँ है त।
ऊ बेलामा जानिनौ जानिनौ भागौँ भन्थे आफैले मानिनौ मैलोरी भन। ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। परे म त दबाबमा दबाबमा क्यारे बाँच्छु म तिम्रो अभावमा मैलोरी भन। ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। धन्यवाद।
यो कसको गीत हो थाहा छ तपाईँलाई?
बिष्णु माझिको होला,
योभन्दा अगाडि पनि दुईवटा गीत गाउनुभयो, कसको हो?
बिष्णु माझिको
तपाईँलाई बिष्णु माझीकै मात्र गीत गाउनु कारण के हो?
मन परेर।
मन परेर हो?
हजुर,
तपाईँको आवाजमा त्यो फ्लेभर आएर पनि हो कि एउटा आवाज मिल्न जान्छ अनि उता बिष्णु माझी नै तपाईँको लागि आइडल भएर पो हो कि?
त्यस्तो त होइन होला।
त्यसो त नहोला है।
हजुर
गायिकाहरू धेरैभन्दा धेरै मनपर्ने भन्छ नि, मन त सबै पर्छ, सबै राम्रा हुनुहुन्छ होइन, आफ्नो ठाउँमा सबै राम्रा हुनुहुन्छ, तर एउटा हुन्छ नि अलिकति धेरै र थोरै भन्ने कुरा हुन्छ नि, अलिकति धेरै माया लाग्ने मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ?
हजुर, बिष्णु माझीकै मनपर्छ।
बिष्णु माझी है।
हजुर
त्यही भएर पनि बिष्णु माझी गुनगुनाइराख्नुहुन्छ होइन।
हजुर।
अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्टिनेछौँ है त।
कति बाँचो तिम्रो यादमा यो मन जलाई जलाई, कति बाँचो तिम्रो यादमा यो मन जलाई जलाई। धन्यवाद।
ल ठिक छ, मिठो स्वर छ। आदरणीय दर्शकवृन्द, यतिखेर।